सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमाले नेतृत्वबीच समझदारी कायमै रहँदा देशमा व्याप्त भ्रष्टाचार र कुशासन कायमै रहने देखिएको छ। वर्तमान सरकारमाथि भ्रष्टाचार र अनियमितताको आरोप व्यापक रूपमा लाग्दै आएको छ र सरकारको काम कारबाहीमाथि अनेकौं प्रश्नहरू पनि उठिरहेका छन्। तर सत्तारूढ दलका नेतृत्वहरू भने बाहिरी प्रश्न र आलोचनामा भन्दा आफ्ना समझदारीलाई कायमै राख्नेमा मात्रै ध्यान दिइरहेका छन्। यो अवस्थामा सत्ता साझेदार दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्रीलाई डटेरै समर्थन कायम राख्ने मुडमा छन्। सभापति देउवाले जनताबाट जतिसुकै आलोचना र प्रश्न उठिरहे पनि सरकारको नेतृत्वप्रति समर्थन नछाड्ने संकेत गरिरहेका हुन्।
ओलीजी र हाम्रो बिच कङ्ग्रेस पार्टीको बिचमा हाम्रो बिचमा जो सहमति भएको छ, उहाँले पनि हामी जेलमा सँगै बसेको हेर्नुहोस्। उहाँ जेलभित्र पनि जेल, भद्रगोल जेलमा के अरे सेन्ट्रल जेलमा गोलघर भन्ने ठाउँ छ, त्यहाँभित्र पनि जेलभित्र पनि जेलमा राख्नु भएको थियो। उहाँ जति दुःख पाउनुभएको व्यक्ति उहाँ, त्यस्तो व्यक्ति। त्यस कारण चाहिँ नि हाम्रो राजनीतिक झगडा हाम्रो आफ्नो ठाउँमा छ। हामी जेलमेट पनि भएको कारणले हामीसित एउटा हाम्रो बिचको चाहिँ सम्बन्ध पनि राम्रो जेल पनि रहेको छ। त्यस कारण चाहिँ नि अन्तिममा हामीहरूको बिचमा सम्बन्ध राम्रोसँग भएर आयो। अब अहिले पनि राम्रो भयो, अगाडि भएर जाने दुई मत छैन। त्यस कारण चाहिँ कङ्ग्रेस तर्फबाट पुरा पुरा उहाँलाई सपोर्ट छ, हुने रहनेछ भन्ने मैले विश्वास दिन चाहन्छु।
देउवाले जेलमा सँगै बसेकोदेखि सरकार निर्माण हुँदै गर्दा भएका समझदारीलाई समेत स्मरण गर्दै ओलीमाथि समर्थन कायमै रहने भन्नु तत्काल सरकारको नेतृत्व परिवर्तन नहुने भन्नु नै हो। तर देउवाले यस्तो दावी गरिरहँदा सरकारको काम कारबाहीप्रति भने जनताको वितृष्णा र जनाक्रोश बढ्दो छ। उता सरकारमाथि विपक्षले पनि सधैँ फायर खोल्दै आएको छ भने सदनबाट पनि उसले पटक पटक खबरदारी गरेको छ।
आज म सरकारलाई सोध्न चाहन्छु, सरकारी जग्गा हिनामिनाका काण्डहरूको छानबिन कहाँ पुग्यो? अनाथ केटाकेटीका जमिनको समेत भ्रष्टाचारमाथि कारबाही कहाँ पुग्यो? म दिन्छु उत्तर, मिलाइयो, चोख्याइयो, जोगाइयो। म सरकारलाई सोध्न चाहन्छु, स्पिनिङ मिलको आइपिओमा नक्कली अडिटको काण्ड के भयो? यसको पनि उत्तर मै दिन्छु, धितोपत्र बोर्डमा मिलाइयो। तात्कालीन सेन्चुरी ब्याङ्कको अरबौं ऋणको दुरुपयोगको छानबिन के भयो? सामसुम पारियो। सबैतिर भएका व्यथितिहरू मिलाइयो, चोख्याइयो, जोगाइयो।
पछिल्लो समय सरकारले चालेका कदम र गरेका निर्णयहरू समेत चर्को विवादमा पर्दै आएको छ। सोमबारको मन्त्री परिषद बैठकले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गरेको विषयका कारण अझ सरकारमाथि आक्रोश बढेको छ। कार्यकाल सकिन नपाउँदै कुलमानलाई हटाएको विषयप्रति आम नागरिकदेखि सत्ता पक्षकै नेता तथा अन्य नागरिक समाजले समेत चर्को आलोचना गरिरहेका छन्। सरकारको यो निर्णय विरुद्ध जनता स्वस्फूर्त सडकमा ओर्लिएका छन् भने विभिन्न पक्षले आन्दोलनको घोषणा पनि गरिरहेका छन्।
यो सरकारको गतिविधि एकदमै निन्दनीय छ। यो सरकारको गतिविधि अनैतिक पनि छ, असंवैधानिक पनि छ। यसरी 4 महिना, 3 महिना, 4 महिना एउटा पद बहाली हुँदा हुँदै एउटा पदमा बस्नुपर्ने मान्छेलाई चाहिँ अवैधानिक ढङ्गले यसरी यो कुलमान घिसिङको बर्खास्त गरिएको छ। यो नेपाललाई अन्धकारमय नेपाललाई चाहिँ एउटा उज्यालो बनाउने, यो देशलाई चाहिँ एउटा उज्यालोको बाटो देखाउने कुलमान घिसिङ जस्तो एउटा राष्ट्रभक्त मान्छे, एउटा जनसेवक मान्छेलाई चाहिँ यसरी अन्यायपूर्ण तरिकाले चाहिँ उहाँलाई जुन बर्खास्त गरिएको छ, यो बर्खास्तीको विरुद्धमा म पनि सम्भवतः यो सडकमा कमै आउँछु। म कुनै पनि राजनीतिक दलको पार्टीको कुनै पनि कार्यक्रममा सितिमिति जाँदिनँ, तर स्वस्फूर्त एउटा नागरिकको हिसाबले म यो देशको एउटा नागरिकको हिसाबले चाहिँ यो देशको यो कुलमान घिसिङमाथि गरिएको ज्यादती विरुद्ध म सडकमा आएको छु। यो पुनर्बहाली हुनुपर्छ, यो निर्णय सचिनुपर्छ। मन्त्री परिषदले यो मन्त्रालय मन्त्री परिषद भनेको जनताले चुनेर पठाउने हो। यसरी जनताको कानुनको संविधानकै चाहिँ पेलेर अगाडि बढ्ने किसिमको जुन किसिमको उहाँले यो सिद्धान्त अपनाउनु भएको छ, यसलाई म घोर आपत्ति जनाउँछु। सबै नेपालीहरू यसका विरुद्धमा छन्। हेर्नुहोस् तपाईँले, यति ठुलो अहिले सङ्ख्यामा बानेश्वरतर्फ मार्च अघि बढिसकेको छ। यो नेपालीहरूको नेपालको भावनामाथि खेलवाड गरिएको राम्रा सक्षम मान्छेहरूलाई चाहिँ अगाडि बढ्न नदिने खुट्टा तान्ने यो परम्परा छ। यसको म घोर निन्दा गर्दछु, यो सच्चिनुपर्छ।
अब यस्ता कदमहरू चाहिँ सिलसिलाबद्ध रूपमा सरकारले हिजो पनि गर्दै आएको थियो हैन, अहिले पनि वर्तमान अवस्थामा पनि कार्यान्वयन नै गरिरहेछ। यस्तै निर्णयहरू अब आउने दिनहरूमा पनि यो सरकारले गर्छ, यसमा कुनै दुई मतै छैन हैन। यो सरकार चाहिँ खास भन्नुहुन्छ भने जनताको पब्लिकको तिरबाट पूर्ण रूपमा असफल भएको सरकार हो। जुन कुलमान 18 घन्टासम्म लोड सेडिङ भइरहेको देशलाई जुन कुलमानको नियुक्तिपछि लोड सेडिङ समाप्त भयो, त्यसपछि विभिन्न योजनाहरू ल्याएर चाहिँ विभिन्न मेगावाट उहाँले चाहिँ बिजुली निकाल्नुभयो, भारतलाई बेच्नेसम्मको स्थितिमा पुर्याउनु भयो। त्यसपछि चाहिँ तपाईँलाई घाटामा गइरहेको विद्युत प्राधिकरणलाई नाफामा लानुभएको छ। उहाँले आफ्नो कार्यक्षमता बखुबी रूपमा देखाइरहेको कुलमान घिसिङलाई यो 2 महिना 3 महिना उहाँको कार्यकाल छँदाखेरि नै उहाँलाई हटाएर फेरि आफ्नै सालो हितेन्द्र देव समथिङ शाक्य होला होइन, आफ्नो सालोलाई भनेपछि एकातिर राजावादीको आन्दोलनले थिचिरहेको छ यिनीहरूलाई। यिनीहरूलाई चाहिँ मलाई लाग्छ अब यो अन्तिम अन्तिम कालमा दियो निभ्ने बेलाको बत्ती हुरहुर्ती बलेको जस्तो लाग्छ। यिनीहरूको अन्त्य निश्चित छ।
अब सरकारले हटाएपछि के के आरोप लाग्यो होला भनेर आज हेरेको मैले। मुख्य आरोप के रहेछ भने उसले काम गर्न नसकेको भन्ने आरोप रहेछ। अरू केही पो गम्भीर विषय छ कि त हटाउनुको कारण भन्ने त लागेको थियो कि त्यस्तो गम्भीर विषय केही पनि होइन रहेछ, काम गर्न सकेन भन्ने आरोप रहेछ। यो कुरा कसैले पत्याउन्न मन्त्रीज्यू है। यस्तो वाहियात तर्क गरेर काम गर्ने मान्छेलाई हटाउनु यो हाम्रो देशको दुर्भाग्य हो, यो दुःखद कुरा हो। यसको म विरोध गर्न चाहन्छु र सरकारलाई अनुरोध गर्छु यो निर्णय सच्याओस्, म आग्रह गर्न चाहन्छु। मैले बजारबाट त्यति बेला योग्यतम मान्छेहरूमध्येबाट खोजेर नियुक्ति गरेको थिएँ पहिलो कार्यकालमा। पछि मैले केही समय सहकार्य पनि गरेर परिणामले पनि काम गर्न सक्ने र योग्य मान्छे भन्ने पुष्टि भइसकेको सन्दर्भमा सरकारले यो ठुलो गल्ती गर्यो, भोलि पश्चाताप हुनेछ।
तर प्रधानमन्त्री केपी ओली भने बढ्दो आक्रोश र आलोचनालाई कुनै प्रवाह नगरी तिललाई पहाड बनाएको टिप्पणी गर्छन्। उनले कुलमानको विषयमाथि नै इङ्गित गर्दै यस्तो टिप्पणी गरेका हुन्।
ससाना कुराहरूलाई तिलको पहाड बनाएर, पहिले पहिले तिलका तहाड बनायो भनेर भन्थे, तिलका तहाड भनेर, तिलका ताड होइन, तिललाई नै पहाड बनाउने चलन छ र त्यसैलाई समातेर खुब हल्लाखल्ला गर्ने चलन छ। अहिले पनि एउटा के सानो त्यहाँनिर केही विषय पाए जस्तो लाग्यो केही मान्छेलाई, उफ्रिराखेका छन्, कुदिराखेका छन्, के पायौँ के पायौँ भनेर, भेटियो इस्यु भेटियो भनेर हिजैदेखि सुरु छ वक्तव्यबाजी। इस्यु भेटियो, यही मौका हो, यही त्यान्द्रो हो, यही डोरीलाई नाग बनाउनुपर्छ, नाग भनेर कोही कुद्या छ, कोही के भनेर कुद्या छ, केही अर्थ छैन। हामीले देश र जनताको हितको लागि काम गर्नुपर्छ इमान्दारिताको साथ।
सरकारको कदम र निर्णयमाथि विविध पक्षबाट असन्तुष्टि बढ्दो छ, तर सत्तारूढ दुई ठूला दलहरू भने समझदारी कार्यान्वयनमा कुनै शङ्का नरहेको जिकिर गरिरहेका छन्। देउवाले ओलीलाई पार्टीको पूर्ण समर्थन रहने भनिरहँदा सरकार तलमाथि हुने सम्भावना देखिँदैन। उता ओलीले पनि घरिघरि देउवालाई सत्ता हस्तान्तरण गर्ने मिति स्मरण गर्नुले पनि दुई नेताहरूबीच उच्चतम विश्वास रहेको आंकलन गर्न सकिन्छ। तर दुई ठूला दलहरूले यसरी नै मनोमानी निर्णय गर्दै गए भ्रष्टाचार, कुशासन र अनियमिततालाई अझ प्रश्रय मिल्ने खतरा पैदा भएको आम टिप्पणी हुँदै आएको छ।